प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले केपी ओलीलाई समर्थन गर्दा प्रतिपक्षी दलहरू निरीह जस्तै छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँगै जम्मा 32 जना सांसद हुँदा प्रधानमन्त्री ओलीको विरोध गर्ने स्वर कमजोर देखिन्छ। त्यसबाहेक अरू साना दलहरूले ओली नेतृत्वको सरकारलाई गलाउन सक्ने अवस्था छैन। कांग्रेसले समर्थन गर्ने बेलासम्म माओवादीले चाहेर पनि अहिलेको सरकार तलमाथि गर्न सक्ने कुनै सम्भावना छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले ढुक्क भएर सत्ता सञ्चालन गर्न केपी ओलीलाई आग्रह गर्दै आएका छन्। तर पनि केपी ओली शपथ लिएकै दिनदेखि डराइरहेका छन्। उनले बारम्बार सम्झाइरहने आफ्नो कार्यकालले केपी ओली भित्रभित्रै त्रसित भएको धेरैको अनुमान छ।
हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो। यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
केपी ओलीको विगत हेर्दा उनलाई विश्वास गर्न सक्ने अवस्था छैन। केपी ओलीले न त पार्टीको न त सरकारको इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गरेको कुनै पनि इतिहास छैन। बरु सत्ता हस्तान्तरण गर्नु परे संसद नै विघटन गरिदिने केपी ओलीले गत असारमा भएको कांग्रेस एमालेको बीचको 7 बुँदे सहमति कार्यान्वयन गर्नेमा धेरैले आशंका व्यक्त गरिरहेका छन्। एमाले र कांग्रेसका बीचमा केपी ओली र शेरबहादुर देउवाले पालैपालो सरकारको नेतृत्व गर्ने लिखित सहमति गरेको भए पनि केपी ओलीको विगतले कांग्रेस नेताहरू सशङ्कित छन्। कांग्रेसलाई चुनावी सरकारको नेतृत्व हस्तान्तरण गर्ने बेला कतै केपी ओलीले फेरि माओवादीसँग मिलेर कम्युनिस्ट सरकार त बनाउँदैनन् भन्ने आशंका कांग्रेस नेताहरूमा छ। आफूप्रति कांग्रेस नेताहरू सशङ्कित भएको महसुस गरेका प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल सम्झाइरहेर कांग्रेससँगको विश्वास कायम राख्न खोजेका छन्। केपी ओलीले कांग्रेससँगको विश्वास जति नै कायम राख्न खोजे पनि कांग्रेस नेताहरूले भने केपी ओलीप्रतिको अविश्वासलाई सार्वजनिक रूपमै प्रस्तुत गर्न थालेका छन्।
अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले 7 बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले।
झट्ट हेर्दा प्रतिनिधि सभाबाट दुई तिहाई सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका केपी ओलीलाई कसैले हल्लाउन सक्दैन। तर संसदीय अङ्कगणितलाई कुनै पनि बेला आन्तरिक वा बाह्य शक्तिले तलमाथि पार्न सक्ने भएकाले केपी ओलीलाई संसदीय गणितका आधारमा मात्र बलियो प्रधानमन्त्री भन्न नहुने जानकारहरूको बुझाइ छ। अन्तर्राष्ट्रिय शक्ति केपी ओलीको विपक्षमा उभिँदा कांग्रेसको संस्थापन पक्ष बाहेक अन्य सांसदहरू पनि केपी ओलीको विरोधमा बोल्न थालेका छन्। एमाले भित्रै पनि केपी ओलीको विकल्प खोज्नुपर्ने जबरजस्त आवाज उठ्न थालेको छ। केपी ओलीको नेतृत्वलाई निरन्तरता दिए त्यसले पार्टीभित्र निरङ्कुशता निम्त्याउने भन्दै एमालेको ठूलो समूह उनको विकल्पको खोजीमा छ। नागरिक समाज पनि केपी ओलीको पक्षमा छैन। शक्तिशाली प्रधानमन्त्री बनेको 6 महिनासम्म पनि जनताले प्रतिभूति गर्ने गरी काम गर्न नसक्दा केपी ओलीको पक्षमा जनसमर्थन पनि देखिने अवस्था छैन। निराश जनता कुनै पनि बेला अस्वाभाविक रूपमा सडकमा आउन सक्ने चेतावनी जानकारहरूले दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केपी ओलीको योजनामा दुई पटक उपप्रधानमन्त्रीसहित गृहमन्त्री दिने र ओलीकै योजनामा सहकारी प्रकरणमा फसाइएको भन्नेहरूको जमात पनि ठूलो छ। त्यसैले रवि लामिछानेले अदालतबाट सहकारी प्रकरणमा सफाई पाए भने रवि लामिछाने केपी ओलीका लागि सबैभन्दा भारी हुने धेरैको विश्लेषण छ।